जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले मातृभाषा, सरकारी कामकाजको भाषा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। जो शिक्षाविद हुनुहुन्छ डाक्टर लोकबहादुर लोप्चन, उहाँ भाषा आयोगमा पनि कार्यरत हुनुहुन्छ। उहाँको विशेष योगदान छ। विशेष गरी पछिल्लो समयमा भाषाको सवालमा, कामकाजी भाषा बनाउने सवालमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। उहाँले लेख्नुभएका दुईटा पुस्तक, सरकारी कामकाजको भाषा तथा मातृभाषा शिक्षा र तामाङ भाषा र साहित्य शिक्षण, यो दुईटा विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर
उहाँसँग कुराकानीतर्फ लागौँ। नमस्कार, ज्वजलपा, फ्याफुल्ला।
नमस्कार। फ्याफुल्ला फ्याफुल्ला।
सबभन्दा पहिला हामी चाहिँ अब अहिलेको चर्चाको विषय भनेको सरकारी कामकाजको भाषाको विषयमा व्यापक चर्चा छ।
हजुर एकदम।
विभिन्न प्रदेशहरूमा यो पहलकदमी भइरहेको र बागमती प्रदेशमा कार्यान्वयनको चरणमा रहेको भनिरहँदाखेरि यो सरकारी कामकाजको भाषा तथा मातृभाषा शिक्षा तपाईँले जुन पुस्तक लेख्नुभयो यसमा के के चिज छ, सबभन्दा पहिला छोटकरीमा बताइदिनुहोस्, अनि त्यसपछि हामी त्यो भित्रको कुराहरू गरौँला।
गण्डकी। हजुर हजुर। नेपालमा भाषिक सङ्घीयता सुरु भयो। सुरु भनेको चाहिँ बागमती प्रदेश ऐन 2080 भाषा ऐन, सङ्घीय भाषा ऐन पारित भयो। त्यसपछि नेपाल भाषा र तामाङ भाषा कार्यान्वयनमा गयो सरकारी कामकाजको रूपमा। त्यसपछि गण्डकी प्रदेशमा पनि 2082 सालमा गण्डकी प्रदेश सरकारी कामकाज भाषा ऐन पारित भएर त्यसमा मगर भाषा र यो गुरुङ भाषा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गयो। यसरी कार्यान्वयन गर्दा दुइटैमा म भाषाको कामो सचिवको हिसाबले पनि सँगसँगै त्यो ऐन पारित गर्दा कार्यान्वयन गर्दा विज्ञको रूपमा अथवा अफिसियल्ली भाषा आयोगको प्रतिनिधिको रूपमा सहभागी हुन पाएँ। त्यसले गर्दा नेपालमा चाहिँ यो सरकारी कामकाजको भाषा कसले कसरी कुन कुन ठाउँमा लागू गर्ने भन्ने कुराको ज्ञान नै निर्माण भएको छैन कि नलेज बिल्ड त गर्नु पर्यो नि होइन। त्यसपछि गएर हामी त्यो ज्ञान जुन एउटा लिटरेचर भन्ने गर्छ त्यसको अभाव देखियो। त्यो अभावलाई परिपूर्ति गर्नको लागि कसैले त त्यो क्षेत्रमा कलम चलाउनु पर्यो होइन, बुद्धि चलाउनु पर्यो अथवा त्यसको एउटा चाहिँ वातावरण तयार गर्नु पर्यो। भनेपछि त्यसको बारेमा हिजो मुन्दुम लेखिया होला, तामाङको तम्बा दर्शन होला होइन, विभिन्न सभ्यताको कसै कसैले त लेखेकै हुन्छ। मलाई पनि यो क्षेत्रमा के हो त यो र कसरी जानुपर्छ भन्ने कुरा जुन अनुभवहरू व्यवहारको कसीमा फेरि त्यो मैले लेख्ने किताबहरू जुन मातृभाषामा शिक्षा होस् अथवा तामाङ भाषाको शिक्षामा प्रयोग होस्, त्यो व्यवहारको कसीमा प्र्याक्टिकल्ली एक्सपेरिमेन्टल होइन, त्यो प्रयोगमा आधारित छ। र यो पुस्तक चाहिँ शीर्षकमा सरकारी कामकाजको भाषा तथा मातृभाषा शिक्षा छ। यसमा मूलत सरकारी कामकाजको भाषा के हो र कस कसले कसरी प्रयोग गर्ने भन्ने कार्ययोजना सहित नै छ। र त्यसमा बागमतीमा नेपाल भाषा र तामाङ भाषालाई के कसरी प्रयोग गर्ने भनेर त्यो सरकारी कामकाजको भाषा कार्यान्वयन कार्यदलको एज अ विज्ञ प्रतिनिधिको रूपमा मैले नै त्यो प्रतिवेदन लेख्ने बेलामा जस्तो अनुवादक राख्नेदेखि लिएर त्यो अरू ढङ्गले तालिम अथवा भाषाको स्तरीकरण, आधुनिकीकरण र प्रविधिकरणसम्मको कुराहरू पनि त्यहाँ छन्। र अर्को त ऐनहरू दुईटा प्रदेशमा ऐनहरू छन् नि, त्यो ऐनहरूको तुलना पनि यहाँ छ। जस्तो गण्डकीमा गण्डकी भाषा ऐन प्रदेश भाषा ऐनमा के छ र बागमतीमा के छ, दुईटाको अन्तर के छ र यो बिचमा पनि त्यसपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कार्ययोजना सहित पनि छ। त्यति मात्रै नभएर अब सरकारी कामकाजको भाषा कार्यान्वयनको क्रममा हामीलाई जनशक्ति पनि चाहिन्छ। अनुवादकहरू बागमतीमा नियुक्ति गरौँ, भाषा आयोगकै सहजीकरणमा एउटा पाठ्यक्रम बनाइयो, त्यसपछि क्वेसनेयरहरू बनाइयो बहुभाषामा, त्यसको नमुना समेत छ। त्यति मात्रैले पनि पर्याप्त हुन्न र अहिले सिम्बोलिक रूपमा चाहिँ परिवर्तन के गर्ने भन्ने कुरा हेर्दाखेरि चाहिँ त्यसमा हामीले दुई तिनवटा कुरा थप पनि राखेका छौँ। त्यो सिम्बोलिक भनेको चाहिँ त्यसको साइनबोर्डहरू के हुने होइन, जस्तो अफिसियलको साइनबोर्ड, लेटर प्याडहरू के हुने, त्यसको नमुना पनि हामीले त्यही बागमतीको साभार गरेर राखेका छ। त्यो बाहेक अरू कुराहरू पनि यहाँ छन्। जस्तो सरकारी कामकाज को भाषा बाहेक पनि यहाँ जस्तो लोकसेवा, जस्तो सरकारी कामकाजपछि लोकसेवा आयोगमा कसरी पास गर्न सकिन्छ, भाषा पढेर के पाइन्छ भन्ने हुनाले म आफै पनि लोकसेवामा शिक्षकबाट एकैचोटि उपसचिव भएको हुनाले त्यो अनुभव भनेको चाहिँ एउटा असम्भव ठानिएको जुन पद थियो उपसचिव शिक्षकले पास गर्ने, त्यो आफ्नै अनुभवमा आफ्नै सफलतामा आधारित भएर भाषाबाट लोकसेवा शिक्षण सेवामा शिक्षक पनि 3वटा पास गरेको छु मैले, महाविमा पनि 1-2 नम्बरमै होइन। अब जस्तो नेपालको विनीहरू जस्तो सर अफिसरहरूमा पनि खुल्ला प्रतियोगिता 1-2 नम्बरमा पास गरेको हुनाले त्यो अनुभव भयो भने त भाषा पढेर पनि भोलि अनुवादकदेखि लिएर त्यो क्षेत्रमा स्थापित हुन सकिन्छ, रोजगार पाइन्छ भन्ने हिसाबले पनि राखेका छौँ। त्यो बाहेक यसमा थुप्रै कुराहरू छन्, जस्तो नेपालमा चाहिँ यो भाषाको ऐतिहासिक घटनाक्रम के छ त होइन, हामी इतिहासमा कसरी अगाडि के थियो र अहिले के थियो होइन, विभेदका कुराहरू होला, त्यहाँ आन्दोलनको कुराहरू होला होइन। इभन यतिसम्म कि यो जेठ 18 गतेलाई चाहिँ कालो दिवस मनाएको प्रसङ्गलाई पनि यहाँ ल्याएको छु। अर्को त नेपालको ल्याङ्ग्वेज पोलिसी, भाषा नीति योजना र अभ्यास के छ, त्यसको चाहिँ एकदम माइन्युटली त्यो प्र्याक्टिसमा के छ त्यो विश्लेषण गरेर यहाँ राखिएको छ। थुप्रै लेखहरू चाहिँ यो प्रकाशन पनि भएको छ। अर्को त जनगणनामा हाम्रो स्टेटस के छ ल्याङ्ग्वेजको त्यो पनि छ। अर्को चाहिँ मातृभाषा शिक्षाको अवधारणा के हो त? अब लामो समय भयो नेपालमा मातृभाषा शिक्षा के हो, कसले कसरी प्रयोग गर्ने र यसको प्रयोग नहुँदा सिकाइमा विद्यार्थीमा होइन, गैर नेपाली मातृभाषी गैर इङ्ग्लिस नेपाली जुन इङ्ग्लिस भाषी विद्यार्थीहरूलाई के असर परेको छ र अबको दिनमा कसरी जानुपर्छ त्यो कुरा छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा आदिवासी भाषा दशक यो इन्टरनेसनल्ली जुन 2022बाट सुरु भयो, 32मा यो सकिँदैछ, 4-5 वर्षमा पनि यो कार्यान्वयन भएको छैन, त्यो के अरे कार्ययोजना आउन सकेको छैन। त्यसलाई पनि कसरी जाने भनेर एउटा लेखकको हिसाबले, किनकि भाषा आयोगको पनि एउटा पदाधिकारीको हिसाबले त्यो कार्ययोजना को कुराहरू पनि यहाँ छन्। त्यसैले पनि अब यो हेर्ने बित्तिकै यो के पुस्तकले चाहिँ कसरी जाने रहेछ आदिवासी भाषा दशकको कार्यान्वयन, त्यसको कार्यान्वयन यहाँ राखिएको छ। अर्को चाहिँ भाषिक सङ्घीयता के हो र यसको अवधारणा के हो, नेसनल इन्टरनेसनल, त्यो पनि यहाँ छ। अर्को त अल्पसङ्ख्यक भाषाहरूलाई चाहिँ सरकारी कामकाजमा कसरी लाने, यो पनि प्र्याक्टिकल छ। गण्डकी प्रदेशमा चाहिँ बरामदेखि दुरा भाषालाई कसरी प्रयोग गर्ने भन्ने प्रसङ्ग आयो, त्यहाँ अनुसूचीकृत छ क्या, 30वटा भाषा चाहिँ गण्डकी प्रदेशमा अनुसूचीकृत गरेको छ। त्यहाँ अल्पसङ्ख्यक भाषालाई स्वायत्त क्षेत्र घोषणा गर्नेसम्म छ क्या। त्यसको पेपर लेख्न मलाई अनुरोध गरेको थियो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले, त्यो क्रममा चाहिँ मैले लेखेको त्यो लेखलाई नै यहाँ राखिएको छ। भने अर्को त साङ्केतिक भाषा महत्त्वपूर्ण कुरा छ। साङ्केतिक भाषालाई चाहिँ देशभरि नै विभिन्न प्रदेशहरूमा कसरी चाहिँ सरकारी कामकाजमा प्रयोग गर्न सकिन्छ र त्यसलाई विद्यालय र समुदायमा जोड्न सकिन्छ, प्रत्येक व्यक्तिलाई साङ्केतिक भाषाको साथीहरू कसरी बनाउन सकिन्छ भन्ने प्रसङ्गमा उहाँहरूले मलाई यो बहिरा अन्तर्राष्ट्रिय बहिरा महासङ्घ र दोभाषे सङ्घ, उहाँहरूको दोभाषे सङ्घ छ, उहाँले बोलाउँदा त्यहाँ मैले त्यो कार्ययोजना पेस गरेको थिएँ, त्यही कार्ययोजना पनि यहाँ छ। र अर्को त वास्तवमा एउटा व्यक्ति चाहिँ व्यक्तिले भाषा शिक्षा र प्रविधिको यात्रामा होइन, एउटा प्राविधिक शिक्षकबाट जीवनको करियर सुरु गरेँ र अहिले भनौँ भोलिको मेरो रिटायरमेन्ट भन्थ्यो शिक्षा मन्त्रालयको सहसचिव जुन शिक्षाको उपल्लो पद हो, त्यसपछि त हामी सामान्य प्रशासनमा जान्छौँ, त्यहाँसम्म पुग्ने क्रममा छु, बढुवाको लाइनमा पनि छु। हेर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ यो चाहिँ सार्वजनिक सम्पत्ति कसरी बनाउने र एउटा गाइडलाइन कसरी दिने भनेर सबै कुराहरू समेटेको छ। भनेपछि सर्टमा यति भनौँ, नेपालको भाषिक इतिहासका आरोह अवरोहदेखि लिएर सरकारी कामकाजको भाषादेखि लिएर र भोलि यसबाट भाषा पढेर पनि मान्छे शिक्षण पेसा र लोकसेवा आयोगमाहरूमा कसरी जाने भनेर त्यसको टिप्सहरू, त्यसको लागि वे आउटहरू मैले यो पुस्तकमा दिएको छु।
हजुर हजुर हजुर।
हजुर
यो पुस्तकमा तपाईँले लेख्दाखेरि अब चाहिँ कामकाजी भाषा भनिरहँदाखेरि बागमती प्रदेश र गण्डकी प्रदेशमा त आइसकेको छ, यो भाषिक संहिताको अभ्यासमा पुगी गइसकेको छ मुलुक।
हजुर आइसक्यो, हजुर गइसक्यो, हजुर हजुर
भन्दाखेरि अब चाहिँ बागमती प्रदेशमा कहाँ कहाँ लागू हुन्छ त, कार्यान्वयन कहाँ कहाँ हुन्छ त, यो सरकारी कामकाजको भाषा कहाँ कहाँ हुन्छ त? मानिसहरू चाहिँ स्थानीय सरकारसँग जोडेर पनि अलिकति कन्फ्युजन छन् होइन, प्रदेशले मात्र गर्ने भनिसकेपछि जनसमुदायसँग समुदायसँग नजोड्ने हो कि भन्ने प्रसङ्ग पनि छन्।
हजुर हो।
यो कहाँ कहाँ कसरी लागू हुन्छ भनेर तपाईँले यसमा लेख्नुभएको छ त?
यसको संविधानले दिएको कुरालाई र भाषा आयोगले सिफारिस गरेको कुरालाई फोकस त गर्नै पर्यो र संविधान र भाषा आयोगले सिफारिस गरेको भनेको चाहिँ तिनटै तहको सरकारहरूले सरकारी कामकाजमा प्रयोग गर्ने भन्ने हो र प्रदेशको हकमा चाहिँ प्रदेश र स्थानीय तहमा लागू हुने हो। सङ्घीयताको हकमा अहिले छोडिदिने हो भने प्रदेश सरकारले अलि सङ्कुचित गर्न खोजेको देखिन्छ दुइटै ऐनहरूमा, तर गण्डकीको हकमा त्यो अलि बढी प्रोग्रेसिभ भएर आएको छ होइन, अग्रगामी भएर आएको छ। किन भन्दा त्यहाँ चाहिँ स्थानीय तहमा बोलिने बहुसङ्ख्यक भाषाहरू स्थानीय सरकारको कामकाजी भाषा हुने भनेको छ होइन। त्यो भने हुनाले त्यसले त बढी क्षेत्र विस्तार गर्यो, किनकि त्यो बागमतीमा सिकाइको क्रममा थियो होइन। बागमतीमा रहेको सिकाइको क्रमलाई त्यहाँ बढायो, तर बागमतीमा पनि एउटा अप्सन चाहिँ ऐनमा गरेको व्यवस्था के छ भन्दा स्थानीय तहले प्रदेशको सहकार्यमा सरकारी कामकाजको भाषाहरू प्रयोग गर्न सक्ने भन्ने अप्सन छँदैछ। त्यसैले प्रदेश सरकारी कामकाजको भाषा भनेको अर्को अर्थमा के पनि हो नि, स्थानीय सरकारको कामकाजको भाषा पनि हो। यसलाई अझ सरल भाषामा हामीले भन्दाखेरि के बुझ्नु के पर्छ र के गर्नुपर्छ भने त्यो प्रदेशभरिका स्थानीय तहको नेपाली पछिको अर्को सरकारी कामकाज त बागमती प्रदेशमा अरू दुईटा भाषा थपिया त हो होइन, जस्तो हो तामाङ भाषा र नेपाल भाषा पनि प्रयोग हुने भयो नि होइन। अब स्थानीय तहले आफ्नो भाषा ऐन बनाएर म अर्कै भाषा आफ्नै स्थानीय तहमा मेजोरिटी भएको भाषा बहुसङ्ख्यकले बोल्ने भाषालाई सरकारी कामकाजमा लान्छु भन्यो भने त त्यो भाषा चाहिँ सरकारी कामकाजको भाषा हुने। उदाहरणको लागि हामीले चेपाङलाई लिउँ न होइन, राक्सीडाङ गाउँपालिका मकवानपुरको त्यहाँ चेपाङको बाहुल्य छ होइन, त्यो गाउँपालिकामा चेपाङ भाषा र प्लस तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर ऐन ल्याएपछि त प्रदेशको मानिराख्नु परेन नि। त्योसम्मको सुविधा चाहिँ बागमती प्रदेशको ऐनले दिएको छ। अथवा अब गण्डकीको हकमा त अझ बढी नै दिएछ, स्वायत्त क्षेत्र घोषणा गर्न, दुरा स्वायत्त क्षेत्र होइन, दुरा डाँडालाई दुरा भाषा स्वायत्त क्षेत्र घोषणा गर्नेसम्मको अधिकार छ। भनेपछि अब कहाँ प्रयोग हुने भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। नेपालमा त्यस्तो खालको एउटा नलेज बिल चाहिँ भएको छैन, नयाँ अभ्यास भयो।
यो त नयाँ अभ्यास भयो।
त्यही कारण त्यो अभ्यासलाई जस्तो आर्किटेक्ट गर्ने काममा, ल्याङ्ग्वेज इन्जिनियरिङ सरकारी काम गर्ने काममा मैले इन्भल्भ हुन पाएँ होइन। त्यो इन्भल्भ भनेको बागमतीमै गर्न पाएँ र त्यसपछि गण्डकीमा गर्न पाएँ र भाषा आयोगमै रहेँ। 8औं वर्ष भइसक्यो, सचिवै 2 वर्ष भइसकेँ म होइन। मातृभाषा शिक्षा शाखाको 5 वर्ष काम गरेँ, स्थानीय तहमा पहिलो ऐन देशमै ल्याएँ। भनेपछि त त्यो हिसाबले पनि अब यसलाई अलिकति आर्किटेक्ट गरौँ होइन, वास्तवमै यसलाई निकालौँ। अब यो जुन ड्रइङ डिजाइन भन्छ नि भवन बनाउँदाखेरि, अफिसियल ल्याङ्ग्वेजको ड्रइङ डिजाइन के हो त भन्ने म त्यहाँ राखेको छु पुस्तकमा। यहाँले यो पुस्तकमा देख्न सक्नुहुन्छ। जस्तो भाषा आयोग र विश्वमै सरकारी कामकाजको भन्दाखेरि भाषा भन्नाले त्यो सरकार होइन राज्यको तिनवटा फङ्सनमा जान्छ कि, तिनवटा कामहरू। राज्यको तिनवटा काम भनेको त एउटा न्यायपालिका हो नि त होइन। न्यायपालिका अब सबैभन्दा पहिला त व्यवस्थापिका हो होइन। व्यवस्थापिकाको जस्तो तिनटै सरकारको सभा त छ होइन, प्रतिनिधि सभा राष्ट्रिय सभा भने जस्तै प्रदेशको पनि त प्रदेश सभा छ र स्थानीय तहमा गाउँ सभा नगर सभा छ हो। त्यो गाउँ हजुरले भने जस्तै गाउँ सभा र नगर सभामा जनप्रतिनिधिहरूले पहिलोचोटि शपथ गर्दाखेरि उसले शपथ गर्दाखेरि आफ्नो भाषामा होइन, जस्तो नेवारमा, तामाङमा, अहिले त बागमतीमा, त्यो बाहेक पनि पाउँछन् अरू जस्तो चेपाङले पनि आफ्नो भाषामा त शपथ गर्न पायो नि। त्यसरी शपथ गर्यो भने सरकारी काम गर्न ती भाषा प्रयोग भयो नि। त्यति मात्रै होइन, त्यहाँ बोल्ने बेलामा आफ्नो विचार राख्ने बेलामा जस्तो संसद चलिराख्दाखेरि कुरा आफ्नै भाषामा राख्न पायो नि त होइन। तामाङ नेवारमा त प्रदेशमा गर्नै पर्यो। त्यो बाहेक गाउँसभा नगरसभामा जस्तो पाँचखालको कुरा लिन सक्छौँ अथवा त्योभन्दा माथितिर हामी शेर्पाको पनि लिन, सिन्धुपाल्चोकतिर लिन सक्छौँ। उहाँहरूले त्यो शेर्पा बाहुली रहेको कुनै गाउँपालिका जस्तो हेलम्बु होइन, मेलम्ची गाउँपालिकामा शेर्पा होला, उहाँहरूले चाहिँ त्यहाँ एक दुईजना शेर्पा प्रतिनिधि होला गाउँसभामा, नगरसभामा, उहाँहरूले आफ्नै शेर्पा भाषामा चाहिँ व्यक्त गर्न पायो होइन। त्यो एउटा। अर्को चाहिँ रेकर्ड राख्ने कुरा हुन्छ कि अब त्यहाँ निर्णय लेख्या हुन्छ नि संसदको, संसदमा ऐन पेस गर्नुपर्छ नि, गाउँपालिकामा नि ऐनहरू पेस गर्नुपर्छ, नगरपालिकामा पेस गर्नु। त्यो नगरपालिकामा पेस गर्दाखेरि तामाङ भाषा, नेवार भाषा र शेर्पा भाषामा पनि उल्था गरेर लेखेर होइन, लेखेर ऐन कानुनहरू पेस गर्यो भने त्यो चाहिँ के भयो, त्यो चाहिँ सरकारी कामकाजमा प्रयोग भयो होइन, संसदको कुरा। अर्को कुरा त त्यसको निर्णयहरूमा जस्तो गाउँ सभा र नगर सभाको निर्णय गर्दाखेरि चाहिँ केमा हुने भयो अब बहुभाषामा, जस्तो बागमती प्रदेशको हकमा नेपाली बाहेक नेवार र तामाङ भाषामा पनि नेपाल भाषा र तामाङ भाषामा हुनु पर्यो होइन, स्थानीय तहमा अरू भाषामा पनि हुन सक्छन्। भनेपछि यो राज्यको व्यवस्थापिकामा यो यो फङ्सनमा काम हुनुपर्छ भनेर त्यहाँ मैले टेबल सहितै राखेको छु। अब दोस्रो हेरौँ, सरकारको दोस्रो अङ्ग भनेको त पिलर भनेको चुलो मान्ने हो भने तिनवटा चम्का हुन्छ नि त होइन सरकारको। दोस्रो चम्का त कार्यपालिका हो नि त। कार्यपालिका भनेको त सरकार हो। सरकार भनेको चाहिँ केन्द्रमा हेर्दा सङ्घीय सरकार क्याबिनेट भएको, अहिले सुशीला, सम्मान्य सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि त त्यो क्याबिनेटमा बोल्ने भाषा चाहिँ होइन, त्यो बोल्ने भाषा एकभन्दा बढी हुन सक्छन् लेख्ने, तर के अहिले केन्द्रको हकमा छोडेर हामी चाहिँ प्रदेशमा जाउँ न, बागमती प्रदेशमा क्याबिनेटमा छलफल गर्ने बेलामा तामाङ र नेवार पनि बोल्न पाइयो त्यहाँ मन्त्रीज्यूहरूले। जस्तो हो बागमती प्रदेशको प्रभात लामा चाहिँ त्यहाँको मन्त्री हुनुहुन्छ, अर्थमन्त्री होइन, उहाँले चाहिँ तामाङमै क्याबिनेटमा राख्न सक्नुहुन्छ कि। अब त्यहाँ एजेन्डा राखेर निर्णय गरेरमा तामाङ र उसमा हुने भयो। त्यस्तै गरी हाम्रो संस्कृति मन्त्री बागमती प्रदेशको उहाँ चाहिँ नेपाल भाषा बोल्ने हुनुहुन्छ, उहाँले क्याबिनेटमा त्यो प्रस्तुत गर्न सक्नुहुन्छ, उल्था पनि गर्नुपर्छ। भनेपछि त्यो चाहिँ क्याबिनेटको डिसिजनको कुरा भयो होइन, जस्तो त्यो मन्त्री पद छ त प्रदेश सभाको। तर त्यो त अब सेवा प्रवाहमा जान्छ कि, सरकारी कामकाजको भाषा भन्ने बित्तिकै सेवा प्रवाहमा चाहिँ ओडासम्म जाने हो। हजुरको जस्तो स्थानीय तहको ओडामा जनताहरूको त धेरै बोल्ने किर्तिपुर नगरपालिकाको 6 नम्बर ओडामा त्यहाँ नेपाल भाषा बोल्ने आमा नागरिकता बनाउनु भयो 70 वर्षको बुढी आमा बुढा बाहरू आउनुहुन्छ, उहाँहरूले त नेपाली भाषा बुझ्नुहुन्न नि, अब बुझे पनि राम्रो बोल्न सक्नुहुन्न। भनेपछि उहाँले नेवारी भाषामा नि बोल्न पाउने, आफ्नो कुरा राख्न सक्नुहुन्छ त्यहाँ, र त्यसको उल्था गर्ने व्यवस्था वडा 6 ले गरिदिनुपर्छ नेपाल भाषामा। त्यसो हो भने त्यस्तै गरी अर्को तेमालतिर हुन्छ, 70 वर्षको बुढा बा आमाले चाहिँ नेपाली बोल्न बुझ्न सकिन्न, त्यो बेला त्यो तेमाल गाउँपालिकाको वडा नम्बर 1 मा आउने ती वृद्ध अथवा नेपाली भाषा राम्रोसँग बोल्न नसक्नेको लागि त त्यही भाषामा बोलिदिनु पर्यो होइन। निवेदन पनि तामाङमा लेख्न सक्ने व्यवस्था हुन सक्ला भोलि। भनेपछि ओडासम्म चाहिँ के अरे आफ्नो भाषामा कार्यव्यापार अथवा क्रिया त्यो भाषामा व्यक्त गर्न पाउने कुरा नै सरकारी कामकाजी भाषा। अर्को त शिक्षामा हेर्नु न, बच्चाहरूलाई चाहिँ आफ्नै भाषामा पढ्न पाउनु पर्यो नि त अब होइन। बागमतीको हकमा त सरकारी कामकाज नेवारी र तामाङ भए हुनाले त्यो भाषामा पनि पठन पाठन गर्न पायो, स्कुलमा त्यसमा लेख्न पायो, त्यसमा बोल्न पायो, क्रियाकलाप गर्न पायो। त्यति मात्रै होइन, अरू भाषामा पनि पायो होइन। जस्तो अब कागती शिवा भाषाहरू त छ नि सिन्धुपाल्चोकमा, सरी थामी भाषा छ, त्यस्तै सुरेल भाषा छ, जिरेल भाषा छ, त्यो भाषा पनि बोलेर पढ्न पायो भने त्यो चाहिँ सरकारी कामकाजको भाषा हो किन होइन, भाषाको रूपमा त्यो कार्यान्वयनमा जान्छ। अब अर्को चाहिँ हामीले तेस्रो सेटिङ भनेको तिनवटा चुलो मान्ने हो भने सरकारमा त तिनवटा फङ्सन मूल यसको मूल रूपहरू हुन्छ, त्यो रूपमा न्यायपालिका हो क्या। त्यो न्यायपालिकामा पनि अदालतमा चाहिँ सुनवाई र फैसला हुन्छ, सुनवाई हुन्छ, आफ्नो कुराहरू व्यक्त गर्न पाउँछ। त्यो व्यक्त गर्ने माध्यम चाहिँ मातृभाषा हुनसक्छ। जस्तो बागमती प्रदेशमा दुईवटा भाषा भएपछि अहिले न्याय त्यति छोएको त छैन प्र्याक्टिकलमा होइन, त्यो कुरा पनि पाउनुपर्ने हो क्या होइन। जस्तो उच्च अदालतमा चाहिँ त्यो के अरे आफ्नो भाषा उल्था गर्न अहिले जो केही केही अदालतमा पाटन उच्च अदालतले चाहिँ अस्ति भाषालाई सोधेको थियो उल्था गर्न होइन, कसैले आफ्नै बकपत्रहरू जुन होइन बक्नुपर्छ, आफ्नो कुराहरू सुनायो गर्नुपर्छ, त्यो कुरा चाहिँ आफ्नो भाषामा व्यक्त गरेको रहेछ। त्यो उल्था गर्न भाषा आयोगले चाहिँ अनुवादकहरू खोजेर पठाएको अवस्था छ। भनेपछि न्यायिक समिति हुन्छ क्या अझ स्थानीय तहमा, त्यो न्यायिक समितिमा चाहिँ एकजना अनुवादक होइन त्यो भाषाको सम्बन्धित भाषाको, जस्तो बागमतीको हकमा त नेपाल भाषा र तामाङ भाषाको चाहियो, हामीले संसदमा बागमतीमा नेपाल भाषा र तामाङ भाषाको अनुवादक नियुक्ति भइसक्यो होइन। त्यसै गरी अगाडि जाने हो र यसरी जाँदाखेरि थुप्रै कुराहरू छन्। कानुनको व्यवस्था भएपछि डेस्कहरू चाहिन्छ अब हामीलाई, जस्तो सङ्घीय मन्त्रालयको संस्कृति मन्त्रालयले हामीलाई भाषा हेर्ने महाशाखा चाहियो, स्थानीय तहमा शाखा चाहियो होइन, काठमाडौँ महानगरपालिकामा भाषा हेर्ने महाशाखा चाहिएला, प्रदेशमा शाखा चाहिएला, तर त्यो त्यहाँसम्म पुगेको छैन। हेर्नुहोस्, यो त सुरुमा जिरो स्टारबाट भएको छ र केही भए पनि अनुवादकहरू नियुक्ति भएर अलिकति जिरो स्टारबाट हामी केही फड्को अगाडि बढेका छौँ, तर धेरै मेहनत चाहिँ गर्नुपर्छ। त्यो कुराहरू हामीले प्रतिवेदनमा पनि दिएका छौँ। र अहिले समस्या भनेको चाहिँ मन्त्रीज्यूहरू पोजिटिभ हुनुहुन्छ, यसको जनशक्ति ब्युरोक्रेटिक लेभलमा चाहिँ जस्तो सचिवज्यूहरू, त्यस्तै गरी स्थानीय तहका प्रशासकीय प्रमुखज्यूहरू, उहाँले एकदम ओरिएन्ट गरेर भाषिक सङ्घ संस्थाले यो काम गर्नुपर्छ भनेर बढी लाग्ने बेला भएको छ। किनकि यसले बागमतीमा 3 वर्षको अवधिमा हेर्दाखेरि चाहिँ हामीले थोरै अगाडि बढे पनि साँच्चै जनताले चाहिँ सरकारी कामकाजको भाषा प्रयोग भयो भन्ने खालको अनुभूति हुन्छ नि, मनमै पर्ने अथवा देशले देख्ने, अरूले अनुकरण गर्ने खालको नदेखिया हुनाले त्यो कुराहरूलाई चाहिँ मैले किताबमा नै प्रस्तुत गरेर पोखरामा विमोचन भयो। त्यसपछि यसले केही केही त्यो सहजीकरण होस्, वे आउट गरोस् र यो लिटरेचर तयार होस् भन्ने हिसाबले यो पुस्तकमा राखिएको हो र यो सबै व्यवहारिक अनुभवमै आधारित छन्।
अहिले देखिने भन्दाखेरि साइनबोर्डहरूमा, लेटर हेडहरूमा चाहिँ लिपिहरू प्रयोग भएको देखिन्छ, सर्वसाधारणले देखिने कुरा भयो।
हजुर, देखिया छ, हो, देखिने हो, एकदम
सर्वसाधारणले यो कामकाजी भाषाको रूपमा लागू भयो भनेर चाहिँ अहिले चाहिँ अनुभूति खासै चाहिँ अरू अनुभूति गर्न पाइरहेको छ।
अनुभूति गर्न पाउँछ त्यो देखेपछि। त्यो त्यति अरू गर्न पाएको छैन। जस्तो आजै पनि मैले यो टोखाको लागि तामाङ भाषा र नेपाल भाषाको आयोगको तर्फबाट त्यो करेक्सन गरेर साइनबोर्डको लागि हामीले एउटा पठाएर के अरे त्यो सम्प्रेषण गरेर यहाँ आएको हौँ। अब त्यो कुरामा अलिकति उत्साह छ र यसको लागि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले बढी इनिसिएसन होइन, बढी पहल कदमी लिनुपर्छ। र अहिले त यो चाहिँ भाषिक सङ्घ संस्थाको काम हो, त्यस्तो भन्ने खालको थमाइदिने खालको चाहिँ नीति भएको छ। त्यसको पछाडि के छ भन्दा हाम्रो नेपालमा चाहिँ यो भाषालाई हेर्ने दृष्टिकोण, अझ कर्मचारीले हेर्ने दृष्टिकोण, त्यसपछि नेताजीहरूलाई त फुर्सदै भएन, उहाँहरूको प्रायोरिटीका कुराहरू चाहिँ लेस प्रायोरिटी, कर्मचारीले पनि यो के हो र भाषा पनि कहीँ सम्भव छ भन्ने खालको जुन एक खालको गलत बुझाइहरूले ठुलो घर गरेको छ हैन। भाषा आयोगले पनि अघिल्लो वर्ष 1 करोड रुपियाँ रकम त के अरे कटी भयो नि अर्थ मन्त्रालय, त्यो इभन एउटा उपसचिव लेभलको कर्मचारीले काटेको अवस्था छ। किन भन्दा उहाँलाई अङ्ग्रेजी चाहिने बेला यो भाषाले किन पैसा दिने भनेर मन्त्रीज्यूलाई पनि त्यो थाहा छैन माथि पनि त्यो खालको चाहिँ सोच छ। त्यो सोचको लागि चाहिँ हामीले त्यो खालको जनशक्ति तयार गर्नुपर्छ। त्यसलाई ओरिएन्टेसनहरू जस्तो सुशासन केन्द्र हुन्छ कि यो प्रदेश सरकारहरूको, त्यहाँ चाहिँ कर्मचारीहरूलाई त्यो भाषा सरकारी कामकाजको भाषा भनेको यो र यसलाई चाहिँ हामीले यसरी चाहिँ कार्यान्वयन गर्दै जानु भनेको त नेपालको ब्युटी, सुन्दरता हो र यसले बहुचरित्रलाई हैन हाम्रो चाहिँ इन्द्रेणी रूपी जुन हामी नेपाली विभिन्न फुलबारीका फुलहरू छौँ त्यसलाई सँगै बहु फुलको एउटा माला बनाउने दिशामा हामी जान्छौँ भन्ने खालको ओरिएन्ट गऱ्यो भने उहाँहरू पोजिटिभ हुन्छ र त्यो लगाए कार्यान्वयन गर्न महत्त्व दिन्छ। त्यस्तै शिक्षकहरूलाई पनि हामीले शिक्षण क्षेत्रमा त्यो आवश्यक छ। अब पोलिटिकल एरियामा, पोलिटिकल जुन एरिया स्पेयरमा हामी जाने हो भने राजनीतिक नेताज्यूहरूलाई पनि त वास्तवमा यो भाषा चाहिँ सबैभन्दा महत्त्वपूर्ण परिचय दिने हैन, एउटा जातिको अस्तित्व र उसको ज्ञानको केन्द्र पनि हो हैन। अझ हाम्रो आहुतिको शब्द, उहाँ दार्शनिक पनि हुनुहुन्छ, शब्द सापट्टि लिने हो भने त यो त मान्छेको सोच्ने यन्त्र हो नि त। सोच्ने यन्त्र नै हामीले प्रयोग गरेन भनेको त अर्काले सोच्ने यन्त्र फिट गरेर त आफ्नो जस्तो सोच्न सकिन्न। त्यसै तिनवटा पहिचानको कुरा पनि यो हो, त्यसपछि सोच्ने यन्त्र पनि हो र अथाह यो पूर्वीय संस्कृति, पूर्वीय दर्शन, नेपाल जस्तो चाहिँ अब लिम्बू सभ्यता, गण्डक सभ्यता, नेवार सभ्यता, तामाङ ताम्सालिङ सभ्यता हैन, यो थुप्रै सभ्यता, अब त्यस्तै मैथिल सभ्यता पनि छ, हामी खस सभ्यता पनि छ, थुप्रै सभ्यताको बिचमा नेपाल त एउटा ऐतिहासिक र भौगोलिक दृष्टिले सगरमाथाको त्यो उचाइ छोएको र सांस्कृतिक दृष्टिले त हामी अनुपम यो विरासत हैन, यो चाहिँ सम्पदा लिएर धरोहरका बिचमा हामी छौँ। त्यो धरोहरलाई सेयर गर्ने, बचाउने र हामी नेपालीलाई विश्वमै उत्कृष्ट पहिचान दिने चिज त भाषा र संस्कृति हो नि त। त्यसैले यो चिजमा हाम्रो ध्यान केन्द्रित हैन, फोकस गरेर लगानीदेखि लिएर हामीले यसलाई माथि उठाउने दिशामा चाहिँ हाम्रो नेतृत्व, पदाधिकारीज्यूहरू, राजनीतिक दल अथवा राजनीतिक क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई पनि हामीले ओरिएन्टेसन गर्न चाहिँ ढिलो हुँदै गएको हो कि जस्तो मलाई लाग्छ।
हजुर, यो अब चाहिँ बागमती प्रदेशमा नेवाः भाषा र तामाङ भाषालाई कामकाजी भाषा बनाइसकेपछि उनले निकाल्ने हरेक सूचना समुदायसँग अर्थात् सार्वजनिक गर्ने जे चिज थियो त्यो सबै चाहिँ नेपाली भाषा साथसाथै तामाङ र नेपाल भाषा दुईटैले गर्नुपर्ने होइन?
हजुर हजुर, हो एकदम
अहिले प्र्याक्टिकलमा देखेको जस्तो देखिँदैन नि त यो।
हो। वास्तवमै यो हिजो अस्ति मात्रै पनि मैले मान्य सुरेश मानन्धर, हामी र नेवाः दयको स्थापित हाम्रो उमेश स्थापितजी, त्यस्तै गरी मोहन गोले तामाङ उहाँसँग कुरा गरेको छु। वास्तवमै यो हाम्रो कार्यान्वयनको गति हैन, गति र हाम्रो एक खालको राज्य संयन्त्र प्रदेश होस् वा स्थानीय, त्यो मती चाहिँ वास्तवमा हाम्रो जनताको अपेक्षा हुन्छ नि भाषाप्रतिको। 300 वर्षदेखि जनताले त भाषिक स्वायत्त, भाषिक संरक्षण र भाषिक समृद्धिको जुन सपना बोकेको छ, त्यो सपनामा कानुनी रूपमा जुन अहिले प्राप्ति भएको छ त्यो ठुलो उपलब्धि हो नेपालमा होइन। किनभने भाषा आयोगले हामीले सिफारिस गरेको करिब 12वटा भाषामा 4वटा भाषा त सरकारी कामकाजको भइसक्यो होइन। त्यसले त 33% चाहिँ लागू भएको देखिन्छ क्या, त्यो ठुलो कुरा हो। तर यथार्थमा हामीले साँच्चै हाम्रो मन मस्तिष्कलाई छुने गरी भित्रैदेखि भाषामा चाहिँ यस्तो कार्यान्वयन भएको छ, वास्तवमा यो हो नि त होइन भाषिक सङ्घीयता भन्ने गरी कार्यान्वयन भएको चाहिँ छैन। त्यो नहुनको पछाडि चाहिँ हाम्रो जुन कार्यान्वयन गर्ने संयन्त्रहरू हामीसँग अभाव छन्। जस्तो सरकारी कामकाजको भाषा कार्यान्वयन गर्ने बागमती प्रदेशमा डेस्क छ त, स्थानीय तहमा त्यो कार्यान्वयन गर्ने त के हेर्ने मान्छे छ त, कर्मचारी छ त? छैन नि। त्यो नहुनु भनेको त जिरो हुनु हो क्या। किनकि भाषिक सङ्घ संस्थाहरूले एक दिन पुग्ने होइन, उहाँहरू त अब समाजसेवा हो, जागिरै होइन, एक दिन पुगेर त पुग्दैन, नेताजीहरूले एक दिन सम्झाएर पुग्दैन र उहाँहरूको प्रायोरिटी सेटिङ र त्यो प्राथमिकीकरण चाहिँ वास्तवमा यसमा केही गरौँ न त भन्ने खालको सोचलाई विकास नगर्दा अथवा त्यो सोचमा फर्काउन नसक्दासम्म होइन, त्यो दिशामा हिँडाउन नसक्दासम्म हाम्रो प्राप्ति चाहिँ थोरै हुने अवस्था छ। जस्तो बागमती र कै कुरा गरौँ, गण्डकीमा त अहिले सुरु भएकै छैन।
भाषाको टिम गएर मुख्यमन्त्रीज्यूलाई र बागमतीमा पनि म आफैले, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, सुरेश मान्य हुनुहुन्छ, मुख्यमन्त्रीज्यू र मन्त्रीज्यूलाई नै हामीले तपाईँहरूले डेस्क बनाइदिनु पर्यो। बागमती प्रदेश सरकारी कामकाजको भाषा कार्यान्वयन डेस्क संस्कृति मन्त्रालय हुनुपर्छ, त्यहाँ कर्मचारी हुनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। र अहिलेसम्म हामी त पुस महिनामा गइसक्यौँ, अहिले यो आर्थिक वर्षको करिब करिब 2/3 त हामीले व्यतीत गरिसक्यौँ। बाँकी महिनाहरूमा कति काम गर्छ, काम हुनसक्छ भाषा क्षेत्रमा भन्ने कुरा सहजै आकलन गर्न सक्छौँ। र त्यो काम हुनको लागि अब कसलाई दोष दिने भन्दा पनि हामी पत्रकारिता जगत होला होइन, अब यो विभिन्न मेन मिडियालाई त अझ छोकै छैन। इन्डिजिनियस टेलिभिजन अथवा नेपाल टेलिभिजनका केही हाम्रै खालको जस्तो मातृभाषिक सम्बन्धी कार्यक्रमले अहिले समेटेछ, मेन मिडियाहरूमा पनि यो नपुगेको अवस्था। त्यसकारण यसमा यो एडभोकेसी जुन आवाज उठाउने कुरा छ, त्यो भाषिक सङ्घ संस्था मिडियाहरू यसले यति जबरजस्त यसलाई उठाउनु पर्यो कि उहाँहरूले त्यो नगरी सुख नपाओस् क्या होइन। भाषा आयोगको हकमा हामी हाम्रो बजेटको र हाम्रो समयले भ्याएसम्म गएर घचघच्याउने काम गरिएको छ। भाषिक सङ्घ संस्थाहरू पनि केही हदसम्म छ, यस्तै इन्डिजिनियस टेलिभिजन लगायत केही मातृभाषिक सञ्चार संस्थाहरू छ, अरूको ध्यान यसतर्फ पर्याप्त छैन, चाहे त्यो पनि एक खालको किता काट्ने खालको म देख्छु। त्यसैले मेन मिडियाहरू जसले यसलाई प्रमोट गर्नु पर्यो, त्यो प्रमोटमा किन आएनन् भन्ने क्वेसन मलाई अझै लाग्छ। त्यसकारण मेन मिडिया पनि एक खालको त्यो बाइसनेस होइन, पूर्वाग्रहमै छन्, यो यस्तै यस्तैको हो भनेर चाहिँ चुप लागेको हो कि जस्तो मलाई लाग्छ।
भन्दाखेरि सञ्चार क्षेत्रमा पनि त समावेशिता चाहियो नि त। सञ्चार गर्ने माध्यम पनि भाषाकै माध्यमबाट भयो।
भाषाको माध्यम हो।
त्यो भाषा माध्यम भइसकेपछि त्यो भाषामा पनि त्यो चाहिँ समावेशिता चाहिने। अब चाहिँ कामकाजी भाषा भनिसकेपछि उसले चाहिँ एउटा मापदण्ड बनाएर मानौँ बागमती प्रदेशका मा दर्ता भएका, बागमती प्रदेश अन्तर्गत रहेका सञ्चारमा यो यो चिज अनिवार्य छ भनेर चाहिँ नीति बनाउन र लागू गर्न त बागमती प्रदेशले सकिन्छ नि, होइन?
हजुर, त्यो गर्नु पर्थ्यो। हजुरले भने, यहाँले भन्नुभयो जस्तै वास्तवमा बागमती प्रदेशले होइन त्यो मिडियामा ल्याउने प्रकाशन गर्ने कुराहरू, उसको सूचनादेखि सबै कुरा सूचनाकै कुरा आयो नि त, त्यो कुराहरू बहुभाषामा हुनै पर्ने हो। भाषा आयोगले पनि बहुभाषामै सूचना सम्प्रेषण गर्न नेपाल सरकारलाई वार्षिक प्रतिवेदन र सरकारी कामकाजको भाषामा गरेकै छ। अझ रुक्सना कपाली एकजना भाषिक अभियन्ता हुनुहुन्छ, उहाँले त यो बहुभाषामा चाहिँ सम्प्रेषण गर्न भनेर हामीलाई भाषा आयोगमा धेरैचोटि होइन सूचनाको हक प्रयोग गरेर अथवा विभिन्न माध्यमबाट जोडिनु भएको छ। त्यो हुँदाहुँदै पनि अहिले बागमती प्रदेशलाई नै हामीले फोकस गण्डकी प्रदेशलाई गर्नु पर्ला। सरकारी कामकाजको भाषाको रूपमा चाहिँ कार्यान्वयनमा गइसकेपछि त त्यो दायित्व सरकारको हो। तर अब सरकारलाई कहाँनिर भेट्ने? सरकार चाहिँ यो एक खालको यस्तो खालको अमूर्त चिज रहेछ होइन। देख्दाखेरि हामीले संस्कृति मन्त्रालय देख्छौँ, त्यहाँको शिक्षा मन्त्रालय देख्छौँ, त्यस्तै गरी स्थानीय तह देख्छौँ, त्यो भित्र पनि त्यहाँ गर्ने जुन जनशक्तिहरू हुन्छ त्यो जनशक्तिको माइन्ड के छ, माइन्डसेट होइन, पोजिटिभ छ कि छैन। उदाहरणको लागि हामीले कुलमान मान्य मन्त्रीज्यू हुनुहुन्छ अहिले, उहाँको पालामा नै उज्यालो नेपालको सुरुवात भयो, विद्युत भाषा पनि त्यही रहेछ क्या। त्यहाँको त्यो जुन सेटिङ छ थाई सरकारको रूपमा, उहाँहरूको माइन्डमा के छ होइन, उहाँहरूले कति पोजिटिभ रोल प्ले गरेर अग्रणी भूमिका निर्वाह गर्छ, म्यानेजरियली पार्ट हुन्छ नि त। अनि मन्त्रीको पनि ठुलो रोल हुन्छ। मलाई त लाग्छ बागमती प्रदेशको शैलेन्द्र कुमार बज्राचार्य मन्त्रीज्यू संस्कृति मन्त्रालयको, उहाँ भएको भए यहाँ सायद कुलमान मन्त्रीज्यूले जुन पहिला उज्यालो नेपाल ल्याए त भाषाको उज्यालो आइसक्थ्यो। अहिले जति जति भाषा बागमती प्रदेशमा सायद शैलेन्द्रमान बज्राचार्य त्योभन्दा अगाडि ऐन ल्याउने जुन मान्यज्यू हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, पुकार महर्जन होइन, र हाम्रो अमृत दाई पनि हो, उहाँ यहाँहरूको पनि हो, हाम्रो कृष्ण सर, उहाँहरूको जुन पहलले ऐन आयो त्यसपछि दोस्रोमा उहाँ हुँदा हामी विज्ञको रूपमा त्यहाँ गएर काम गऱ्यौँ।
पुकार भर्छ।
त्यसपछि चाहिँ त्यो यात्रा, त्यो पात्र जुन पोजिटिभ र त्यो जुन भाषिक अभियन्ताबाट आउनुभएको पात्र हो, उहाँको त्यो जुन इनिसिएसन छ, पहल छ, उहाँले गरेको काम छ, त्यो एकदम नेपालको भाषिक इतिहासमा अविस्मरणीय छ क्या होइन, प्रशंसायोग्य छ र ऐतिहासिक छ। तर पछिल्ला पात्रहरू चाहिँ त्यो रेकर्डमा चाहिँ नयाँ ढङ्गले अझ बढी गतिशील, गतिवान होइन, मूल्यवान भएर आउनुपर्ने हो, तर त्यो हामीले पाउन सकेनौँ, त्यही विडम्बना भयो। हो, यस्तै विडम्बनाहरू छ। त्यसैले यो त व्यक्तिले चलाउने रहेछ कि संस्थाहरू।
होइन। मन्त्री भनेको पनि व्यक्ति रहेछ, त्यसले कति त्यसलाई जीवन्त बनाउने र कति चाहिँ उपलब्धिपूर्ण बनाउने, भाषिक आन्दोलनहरूलाई, भाषिक उपलब्धि कार्यक्रमहरूलाई कति जीवन्त बनाउने र त्यसले नतिजामुखी कार्यान्वयन गरेर जनतालाई, जनताको अपेक्षा अथवा हाम्रो आवश्यकता अनुसार त्यसको रिजल्ट निकाल्ने होइन, नतिजा ल्याउने भन्ने कुरा आउँदो रहेछ। त्यसैले म त दुईवटा त्यहाँ हरिशरण पुडासैनी सचिवज्यू पनि हुनुहुन्थ्यो, he is very best person होइन। उहाँ चाहिँ चाइना के गुन्जाउको के अरे यो महावाणिज्य दूत हुनुभएको, चाइनिज भाषा सिक्नुभएको, he is very important person होइन, धेरै यो कन्ट्रिब्युसन छ उहाँको। म पनि त्यहाँ पुगेँ, खुसी लाग्यो। तर अहिले पछिल्लो त्यस्तो पात्रै त्यहाँ छैन त, अरू पात्राको कारण पनि यो अल्झेको जस्तो मलाई लाग्छ।
हजुर, अब चाहिँ यो सरकारी कामकाजको भाषा भनिरहँदाखेरि हामी लोकसेवा पनि भुल्न सक्दैनौँ। भन्दाखेरि बागमती प्रदेशमा अब चाहिँ लोकसेवामा यदि कर्मचारी भर्ना गर्ने हो भने उसले चाहिँ तामाङ भाषा र नेपाल भाषाबाट पनि लोकसेवा दिन पाउने व्यवस्था गर्नुपर्ने होइन के हो?
हजुर हो, यो त सबैमा यसलाई जस्तो सरकारी कामकाजको भाषा भन्नाले त मैले तिनवटा कुरा गरेँ होइन, न्याय सेवा होला, त्यसपछि लोकसेवा, प्रदेश लोकसेवा होला, प्रदेशको शिक्षक सेवा पनि आउला, अनुवादकहरू आउला होइन। ती सबैमा चाहिँ तामाङ र नेपाल भाषाबाट पनि जाँच दिन पाउने, जस्तो अहिले इङ्ग्लिस र नेपालीमा चाहिँ लोकसेवा जाँच दिन पाउँछ होइन। अब जसले म तामाङमा लेख्छु र म चाहिँ नेपाल भाषामा लेख्छु बागमती प्रदेशको हकमा, त्यसको लोकसेवा त्यसमा दिनु पाउने पाउँछ, पाउनुपर्छ।
तर अहिले पूर्वाधार त्यस्तो केही तयार गरेको छैन।
अहिले चाहिँ त्यो लोकसेवाको ऐन परिवर्तन गर्नुपर्छ त्यहाँ होइन, लोकसेवाको ऐन परिवर्तन गर्नु पर्यो। त्योभन्दा अगाडि त अझ हामीलाई चाहिँ त्यहाँको शिक्षक, त्यहाँको निजामती कर्मचारी कोटै निर्धारण गर्नु पर्यो नि त। दुईटा त्यो जुन अनुवादकहरू नियुक्ति भए प्रदेश सभामा, त्यो त अस्थायी कोटा हुन् होइन। अब हामीलाई अनुवादक कतिवटा चाहिने हो, त्यो अनुवादक त्यही भाषामा हुने भयो लोकसेवा पनि होइन। त्यस्तै गरी त्यहाँ चाहिँ हामीलाई भाषा सम्बन्धी कर्मचारी चाहियो, जस्तो भाषा सेवाको कर्मचारी चाहियो नि, त्यो अस्थायी कोटा सिर्जना गर्नु पर्यो, त्यसलाई थाईमा लानु पर्यो। त्यसपछि उहाँहरूले लेख्ने भनेको त नेपाल भाषा र तामाङ भाषामै हो, जुन भाषाको कर्मचारी हो त्यही भाषामा उहाँले लेख्नुहुन्छ। त्योभन्दा अर्को कुरा चाहिँ यदि बागमती प्रदेशमा तामाङ र नेपाल भाषामै लोकसेवा दिन पाउँछ कि पाउँदैन भन्ने कुरामा त पाउनु पर्यो। तिनवटा भाषामा पाइयो नि त, नेपाली छँदैछ, लोकसेवा इङ्ग्लिसमा चारवटा हुने भयो, लोकसेवा इङ्ग्लिसमा पनि लेख्न पाउँछ, दुईवटा भइगयो। तामाङ र नेपालीले चारवटा भाषामा आफ्नो ऐच्छिक भाषामा लेख्न पाउँछन्। त्यो चाहिँ अहिले दाबी गर्नु पर्यो क्या। त्यो भाषिक अभियन्ताले, उम्मेदवारले होइन, त्यो सञ्चारले अथवा हामी जस्तो कोही व्यक्तिले त्यो पाउने व्यवस्था किन गरेन भनेर क्वेसन नगरिकन सायद हाम्रोमा त प्रेसर बिना, दबाब बिना काम गर्ने सिस्टमै छैन नि त। हामी त नेपालको यस्तो ब्याड कल्चर, गलत कल्चर छ कि कसैले जबरजस्ती नगराइकन नगर्ने खालको छ। त्यसकारण आफै एक्टिभ नभएको अवस्थामा एक्टिभ बनाउन आवश्यक देखियो र त्यसमा सबै ठाउँबाट पहल गरौँ भन्छु म, त्यसपछि हुन्छ।
हजुर, अब चाहिँ भाषाको संरक्षणको दायित्व पनि प्रदेश सरकारले लिनु पर्यो।
हजुर
उसकै कामकाजी भाषा, सरकारी कामकाज भाषा भइसकेपछि तामाङ भाषा र नेपाल भाषा सिकाउने अहिलेसम्मको जनस्तरबाट तामाङ समुदाय, नेवार समुदायले आफ्नै ढङ्गबाट गरिरहेको अवस्थामा अब बागमती प्रदेशले के गर्नुपर्छ?
हजुर हो।
उसले आफ्नै कार्यक्रम त यो बनाउनु पर्यो होला नि त, होइन?
बागमती प्रदेशले अहिले मगरको लागि चाहिँ काम गरेको रहेछ यही वर्षको बजेटमा। अस्ति मन्त्रीज्यू सुरेश के नाम छ उहाँको, मैले त याद भएन, समथिङ मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको बजेटको कुरा गर्दा चाहिँ मगर भाषा संरक्षणको लागि, किनकि बागमती प्रदेशमा त मगर भाषा धेरैले बोल्दैनन् होइन, अथवा यहाँ चेपाङ होला, अरू केही भाषाहरू यहाँ त अझ बागमती प्रदेशमा त अर्को त्यो बनगरिया भाषा पनि छ होइन, भाषा अहिले केही कामहरू गरिरहेको छ। भनेपछि यो संरक्षण गर्नलाई गर्ने तरिकाहरू धेरै हुन्छ। एउटा त समुदायमा हस्तान्तरण गर्ने, बच्चादेखि बच्चासम्म बोल्ने, अथवा अघिल्लो पुस्ता बाउ बाजेदेखि सन्तान नातिसम्म छोरासम्म बोल्ने जुन पद्धति भाषिक हस्तान्तरण भन्छ त्यसलाई, त्यसरी भाषा बाँच्ने हो। वक्ताले बोल्नै पर्छ होइन, किताबमा लेखेर भाषा बाँच्दैन, संस्कृत बाँच्दैन, अङ्ग्रेजी पनि पढेको छ नि सबैले, किन बाँचेको छैन भन्दा नेपालमा त्यो त बोल्दैन नि त। डे टु डे लाइफमा जीवनको संस्कृति सबैमा दैनिक जीवनमा परिवारमा प्रयोग गरेपछि भाषा बाँच्ने होइन, सम्पर्कको माध्यम भाषा बनाएपछि प्रयोग हुनैपर्छ। र भाषा जोगाउने मूल दायित्व त अब अल्टिमेटली व्यक्तिको र परिवारको र समुदायको हो होइन। सरकारहरू भनेको त सहायक तत्त्व हो नि त, ती त सहायक हुन् होइन, तिनले जोगाउँदैन भाषा, जति जे भने जोगाउँदैन, उसले जोगाएर जोगिँदैन पनि।
तर यहाँले भने जस्तो अर्को कुरा चाहिँ के हो भन्दा उसको दायित्व चाहिँ हो है, जनताको समुदायको प्रतिनिधित्व होइन, सरकार भनेको त प्रतिनिधित्व हो नि। म सबै थोक गर्छु भनेर भोट राइट लिएर जनताले उसलाई अधिकार दिए हुनाले उसले जोगाउन कार्यक्रम ल्याउनै पर्छ। अब नेपाल भाषा र तामाङ भाषाको हकमा त्यो भाषालाई इनरिच भनौँ न, अलिक विस्तार गरेर अगाडि बढाउने कुरामा त प्रदेश सरकारले ठोस कामहरू ठ्याक्कै होइन के के गर्ने त भनेर ठोस योजनाको साथ जानुपर्छ। बागमतीको हकमा अलिकति राम्रो चाहिँ के छ भने तामाङ घेदुङ र नेवा दय दुवैलाई बजेटिङ गरेर काम गर भनेर चाहिँ दिएछ। त्यसैले नेपाल भाषाको हकमा नेवा दय दुवैले ठोस कार्यक्रम बनाएको देखेँ मैले। हिजो मात्रै उमेश स्थापित सर र मेरो कुरा भएको थियो, उहाँ उपाध्यक्ष हुनुहुन्छ होइन। उहाँले चाहिँ चारवटा पालिकामा के अरे चारवटा होइन यो जिल्लाहरूमा, काठमाडौँको र काभ्रेसम्मको जिल्लाहरूमा होइन, काठमाडौँ उपत्यका र काभ्रे गर्दा चारवटा जिल्ला भयो। यसमा चाहिँ अनुवादकहरूलाई म्यासिभ तालिम दिएर होइन, ट्रेनिङ भाषा सरकारी कामकाजको भाषामा तालिम दिएर ओरिएन्ट गरेर कार्यान्वयनमै जाने, अनुवादक भएपछि त कार्यान्वयन सुरु भयो नि त होइन भन्ने कुरा छ। तामाङ घेदुङको चाहिँ अध्यक्षज्यू र मैले, घेदुङको अध्यक्ष मोहन गोले र मैले जुन प्रपोजलहरू तयार गरेका छौँ त्यसमा पनि ठोस कामहरू छन्। उदाहरणको लागि हामीले अनुवाद 13 जिल्लाबाट एक एकजना अनुवादक तयार गर्ने र 13 जिल्लाको 13 पालिकामा एक एकजना अनुवादक भयो भने 13 पालिकाबाट सुरु भयो, त्यो एउटा। अर्को चाहिँ 15वटा पालिकामा चाहिँ तामाङ भाषा शिक्षा सुरु भएको छ, त्यहाँको शिक्षकहरूलाई चाहिँ अभिमुखीकरण तालिम दिने त्यो पनि छ। अझ पत्रकार तालिम पनि रहेको छ। 13 जिल्लाबाट एक एकजना पत्रकारलाई तालिम दिएर मातृभाषा पत्रकार तालिम त के अरे त्यो पत्रकार तयार गर्ने त्यो पनि ठोसै काम हो होइन। अर्को चाहिँ उहाँहरूले के अरे तामाङ भाषामा कक्षा 1 देखि 8 सम्मको विद्यालय तहको पाठ्यक्रम तयार गरिदिने प्रदेश मार्फत, त्यो भयो भने एउटा सिक्वेन्स बस्छ होइन, त्यस्तो खालको। अर्को चाहिँ अब तामाङ भाषामा यो प्राविधिक शब्दहरू जस्तो सरकार राज्य भन्नु पर्यो, सरकार भन्नु पर्यो होइन, नयाँ नयाँ शब्दहरू छ, टेलिभिजन भन्नु पर्यो, के भन्ने त हामीसँग छैन, त्यो पनि तयार गर्ने भनेको छ। यो चाहिँ एक खालको समुदाय मार्फत हुने ठोस कार्य भयो। तर यति हुँदाहुँदै पनि जस्तो प्रदेश सरकारबाट सबै पालिकाहरूलाई यो के अरे लेटर प्याडमा, साइन बोर्डमा होइन, ब्यानरमा चाहिँ यिनीहरूको लिपि प्रयोग गर भनेर एउटा चिठी लेखे देख्दिनँ मैले। त्यो भयो भने त म्यासिभली सबै पालिकाहरू 119 पालिकामा पुग्थ्यो नि। सबै पालिकाहरूमा अरू गर्न नसकेला यो भाषा सरकारी कामकाजको भाषा हेर्ने एकजना कर्मचारी डेस्क फोकल पर्सन तोक भनेर चिठी पठायो भने फोकल पर्सन हुन्छ होइन। त्यसले त फोकल पर्सन हुने बित्तिकै त त्यसले केही न केही काम त गर्छ नि त होइन, त्यो अगाडि बढ्थ्यो। त्यो कामहरू चाहिँ भएको छैन। त्यो भनेको हामी पछि छौँ, हामी पछि पर्दैछौँ र यसको लागि अब सरकारले गरोस्, गर्नुपर्छ होइन। त्यसमा चाहिँ भाषिक संस्था लगायत राजनीतिक फोरममा हुन्छ, कुनै समुदायगत क्षेत्रमा हुन्छ, यो आवाज चाहिँ उठाउनु पर्ने भएको छ। जस्तो आज बोलिरहेको छ यो पनि एक खालको आवाज हो होइन, उहाँले सुन्नुपर्छ र सुनाइ पनि गर्नुपर्छ। त्यो नै जनमुखी जनताप्रति उत्तरदायी सरकारको मूल दायित्व हो। होइन भने सरकारहरू त आउँछन् जान्छन् र त्यो सरकारले अब के अरे जनताको विश्वासहरू गुम्दै जान्छन्। अर्कोचोटि अर्कै सही पात्र छान्ने बेला आउँछ, नयाँ पार्टी छान्ने बेला आउला होइन। त्यसैले उहाँले सुन्नुपर्छ र म यो सञ्चार के अरे इन्डिजिनियस टेलिभिजन मार्फत सबै तहका सरकारहरूले वास्तवमा म पनि राज्यको एउटा अङ्गमा एज अ एक्टिङ सेक्रेटरीको हिसाबले होइन त्यहाँ काम गरिरहेको र एज अ शिक्षा र भाषाको क्षेत्रमा एउटा कलम कुची चलाउने, त्यसलाई अहिलेको भाषामा अरू नहुँदा आर्किटेक्ट पनि भन्ने गर्छु मैले, अफिसियल ल्याङ्ग्वेज त्यो गरिरहेको एउटा व्यक्तिको आवाज हामीहरूले केही न केही धेरै गर्न नसकेला, 1-2% कति गर्न सकिन्छ आफ्नो ढङ्गले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने हामी नेपालमा भाषिक क्षेत्रमा केही न केही प्राप्ति गर्छौँ, समृद्धिको भाषिक यात्रामा हामी अगाडि बढ्नेछौँ।
भन्दाखेरि अहिलेको अवस्थामा जुन कार्यान्वयन जुन ढङ्गबाट हुनुपर्ने नभइरहेको अवस्थामा सबभन्दा बढी क्रियाशील र घचघच्याउने काम भाषिक सङ्घ संस्थाहरूले नै गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर
अब घचघच्याउने कामको लागि उहाँहरू चलायमान नभएसम्म अब चाहिँ अगाडि बढ्न गाह्रो छ हो।
हो, उहाँहरू त हो अहिले त त्यही देखियो, गण्डकीमा गयौँ त्यही देखियो। अस्ति मात्रै हामी सुनवारको यो गाउँपालिका सुरेल गौरीशङ्कर गाउँपालिकामा भाषिक संस्था नै अग्रसर छ। उहाँहरूले आएर भाषा आयोगमा चाहिँ भाषा कक्षा चलाउन निवेदन दिनुभयो, त्यहाँ गएर समुदाय अध्यक्ष भेला गर्नुभयो। भनेपछि त अब यसको रोल बदल्नु पर्नेछ क्या। मैले त भाषाको सिफारिसमा पनि त्यो राखेको छु, हाम्रो अध्यक्षज्यूहरू सबैले स्वीकार पनि गर्नुभयो। यो कार्यविधि जुन मेरो पुस्तकहरूमा पनि छ, त्यो संस्थाहरूलाई सरकारले अनुदान दिनै पर्यो। बागमती हकमा राम्रो छ, 20 लाख वर्षेनी त दिइरहेछ नि त होइन। त्यो दिएपछि त त्यसले काम गर्दो रहेछ नि, अरूलाई फुर्सद हुँदैन, भ्याएन होला अथवा प्राथमिकता परेन होला। संस्थालाई दिइसकेपछि त केही न केही काम हुन्छ। आदिवासी जनजाति उठान राष्ट्रिय प्रतिष्ठानले केही न केही त दिइरहेछ नि, त्यही भएर त्यहाँबाट केही काम भइरहेछ कि। त्यसकारण अब सरकारले गरिदिनु पर्ने हो, गरेन त समुदाय मर्या छैन, जिउँदो छ, समुदायको संस्था जिउँदो छ, जाग्दो छ भनेपछि त काम त गर्नु पर्यो नि त। र त्यो सरकारमा जो बस्या छ, निदाएर बस्या होला, सुतेर बस्या होला, बिउजाउनु पनि पर्यो नि, नभए पानी छम्किने दिनु पर्यो। त्यो छम्किने भनेको त घचघचाउनु पर्यो, नगरेमा देखा जाएगा भन्न त सक्यो नि त। सक्ने बित्तिकै ऊ पनि तङ्ग्रिन्छ, ऊ पनि केही न केही काम गर्छ, भोट त चाहिन्छ अथवा कर्मचारीले उत्तरदायी हुनुपर्छ। त्यसकारण समुदायिक संस्था नै सबैभन्दा बढी महत्त्वपूर्ण रहेछ भन्ने मेरो अनुभवले, गराएको दृष्टिले, यो नेपालको इतिहासले पनि नेवा आन्दोलन कति सफल छ, तराई बेलमा ती संस्थाहरू कति सफल छ। त्यसकारण त्यो बाहेक अरू कुनै जीवित र सशक्त र समुदायले नै बोक्ने संस्था म देख्दिनँ। लाग्नै पर्छ र लाग्नुहोस्, तपाईँहरूले थकाइ मान्ने छुट छैन भन्छु म।
हजुर, अब भन्दाखेरि अब चाहिँ चुनाव पनि आउँदैछ एक ढङ्गको, अब चाहिँ प्रतिनिधि सभाको चुनाव हुँदैछ।
हजुर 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 हजुर
भन्दाखेरि यस्ता चुनावको यस्ता आउने समयमा पनि पार्टीको उम्मेदवारहरूको ध्यान आकर्षण गर्नु पनि आवश्यकता छ यी सवालमा भन्न खोज्नुभएको।
छ हो। वास्तवमै अब चुनावको निकट पनि छौँ, चुनाव त आइ नै रहन्छ। हामी चाहिँ पिरियडिक डेमोक्रेसीमा छौँ होइन। यो डेमोक्रेसीमा रहिसकेपछि त्यस्तै खालको अभियन्ता शैलेन्द्रको मान बज्राचार्य जो मन्त्री हुनुहुन्थ्यो, त्यस्तो अभियन्ता जो भाषिक दृष्टिले अथवा सांस्कृतिक दृष्टिले अथवा यो जुन अमूर्त संस्कृति, समाजको जीवन्तता र के अरे त्यसको चाहिँ मूल सफ्टवेयर भनेको त, मूल समाजको सफ्टवेयर भनेको त भाषा संस्कृति लगायत यी जीवन्त चिजहरू रहेछ नि त। हो, त्यस्तो अभियानमा लाग्ने व्यक्तित्वहरू पनि राजनीतिक नेतृत्वमा पनि हुनुहुन्छ होइन। सुरेश आले मगर, उहाँले सधैँ सधैँ यो भाषाको क्षेत्रमा हिजो गोरेबहादुर खपाङ्गीहरू हुनुहुन्थ्यो होइन भाषिक आन्दोलनलाई, अहिले पनि मल्लके सुन्दर दाईहरू पनि हुनुहुन्छ, त्यो बाहेक अमृत दाई पनि हो, त्यो बाहेक अरू पनि होइन विभिन्न समुदायहरूमा छन् नि त, उहाँ हुनुहुन्छ नि। उहाँहरूले जुन जसरी गर्नुभयो पछिल्लो पुस्ता पनि त्यहाँ त जोडिनु पऱ्यो नि त। अब त जेनजी आउनु पऱ्यो नि त, भाषा बोक्ने जेनजी समुदाय पनि आउनु पऱ्यो क्या, संस्कृति बोक्ने जेनजी समुदाय आउनु पऱ्यो। रोशना कपालीले अहिले लिन सकिन्छ नि, उहाँको चाहिँ मैले भाषा आयोगमै हेर्दाखेरि चाहिँ यति धेरै मुद्दाहरू हाल्नुभएको छ, यति धेरै घच्क्याउनु भन्छ, सबै भाषिक संस्थालाई नै पछि पार्नु भयो। भाषिक संस्था त्यो जम्मै अब हामीले 60वटा त त्यो भइहाल्यो, अरू पनि गर्दाखेरि त 124 भाषाको 124वटा एकदम झुरुक्कै उठेर काठमाडौँदेखि कर्णाली होइन अथवा विकट विकट ठाउँमा उठिदिने हो भने त त्यो संस्थाको स्थानीय तहको सङ्गठन पनि छ, अगाडि बढ्छ। र हो त्यहाँनिर च्यालेन्ज गर्नु पर्यो। त्यो च्यालेन्ज के हो भने अबदेखि यदि भाषा र संस्कृतिलाई कसैले वास्ता गर्ने नेता छैन भने उहाँलाई हामीले पुनः पटक जनप्रति पुनः फेरि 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 जनप्रतिनिधि बनाउन आवश्यकतै छैन। जसले यो आवाजलाई भाषाको दृष्टिले र अभियानको दृष्टिले होइन, वास्तवमा नेपालको पहिचान बहुभाषिकता, बहुसांस्कृतिकता र जुन बहुल चरित्र छ त्यसलाई बोक्छ, त्यसलाई चाहिँ हामीले छनौट गरेर जनप्रतिनिधि बनाउने, कर्मचारी पनि त्यस्तैलाई चाहिँ ओरिएन्ट गर्ने खालको, किनकि यो लोकसेवामा त फेरि त्यस्तो हुन्न भोटबाट, यसलाई त्यही ढङ्गले त्यो नेतृत्वले चाहिँ एउटा गाइडेन्स गर्नु पर्यो होइन, ओरिएन्ट गर्नु पर्यो, ग्रुमिङ गर्नु पर्यो, त्योप्रति लोयल बनाउनु पर्यो होइन, वफादार बनाउनु पर्यो। त्यो बेला त हामीले चाहे जस्तो होइन, जस्तो चाइना, कोरिया हेर्नुहोस्, अस्ति विष्णु राई सिंह सरले भन्नुभयो चाइनामा अङ्ग्रेजी बोल्ने टच बालेर खोज्नुपर्छ भन्नुभएको छ। वास्तवमा हो, कोरियामा पनि खोज्नुपर्छ र त्यहाँको आइक्यू पनि बढी छ, त्यहाँको सिकाइ पनि बढी छ। किन भन्दा आफ्नै खालको संस्कृति, भाषा र त्यो जुन मौलिक मोडल हुन्छ नि, मौलिकपनलाई उहाँहरूले जीवित गर्दै जानुभयो र विश्वमा अमेरिका जस्तो ठुलो राष्ट्रहरूको दाँजोमा पुग्ने देश भयो होइन। आर्थिक रूपमा चाइनाको त्यही छ, कोरियाको त्यही छ, जापान पनि त्यही हो। त्यहाँको चाहिँ भाषिक जुन नीति छ त्यहाँ अङ्ग्रेजी अनिवार्य छैन, त्यहाँ अर्काको भाषालाई, अर्काको चिजलाई त्यहाँ खानुपर्छ, प्रयोग गर्नुपर्छ, पहिरन गर्नुपर्छ भन्ने छैन। आफ्नै ढङ्गले जसले आफ्नो लय, आफ्नो रैथाने कल्चर, संस्कृति त्योसँगै बाँच्यो, त्यसको आयुको पनि बढी देखियो, त्यसको बौद्धिक क्षमता पनि बढी देखियो, भौतिक रूपमा आर्थिक रूपमा सम्पन्न पनि देखियो र आफ्नै पहिचानमा बाँचेको नयाँ नयाँ एउटा सबै विश्वको लागि नमुना राष्ट्रको रूपमा पनि परिचित छ। नेपालले त्यो बाटोमा बढ्नुपर्छ, किनभने हामी अलिअलि बाटो अल्मलिएका छौँ। हाम्रो पहिचान अङ्ग्रेजी हो कि नेपाली हो कि मातृभाषा हो भनेर हामी दोबाटोमा रहेका छौँ। यो अलमलबाट अब हामीले मुक्ति पाउनुपर्छ। हामीले त्यसको लागि जुक्ति भनेको त्यही हो, हामी लाग्नै पर्यो।
हजुर, अब अन्तमा यो चाहिँ सङ्घीय सरकार, सङ्घीय संसद छ, सङ्घले चाहिँ अब चाहिँ भाषाको सवालमा के गर्नुपर्छ?
हजुर
नेपालको संविधानमा त नेपाली भाषा र देवनागरिक लिपि मात्रै उल्लेख चिनिएको
हजुर, लिपिमा लेखिएको भाषा नै सरकारी कामकाजको भाषा हुन्छ भनेको छ।
छ, अरू चाहिँ छैन भन्दाखेरि सङ्घको लागि के हुन सक्छ?
हो।
संविधान संशोधन नगरिकन सङ्घको लागि के गर्न नसकिने हो के हो?
अब त्यही प्रावधानको लागि हजुरले यहाँले भनेको जुन प्रावधान छ त्यो प्रावधानको लागि त संविधान संशोधन गर्नुको विकल्प हामीसँग रहेन। तर त्यसो भनिरहे पनि त्यो संविधान हाम्रो अरू कानुनहरूले संविधानको जुन प्रस्तावना छ त्यो प्रस्तावना र संविधानमै भएको नीति जुन 51 को बहुभाषिक नीति छ नि, त्यसले त नेपाली मात्रै भन्दैन नि। संविधान आफैमा संविधानले अरू पनि त दिएको छ नि, धारा 31 धारा 32 होइन, त्यो दुईटै धारा 31 ले मातृभाषामा शिक्षा पाउने अधिकार पनि त दिएको छ, नेपाली मात्रै त्यसले भनेको छैन। त्यसो हुँदाखेरि जस्तो 32 कोले पनि भनेको छ समुदायको लिपि होइन, समुदायको भाषा संरक्षणको अधिकार समुदायमा हुन्छ भनेर भनेको छ। त्यसकारण संविधानमा एकल देखिए पनि, नेपाली भाषा देखिए पनि संविधानको अरू धाराहरूले बहुभाषा प्रयोग गर्न छुट दिएको छ। त्यस अन्तर्गत नै संसदमा अहिले विभिन्न मान्यज्यूहरूले जुन संवैधानिक पदाधिकारी बहुभाषामै उहाँहरूले चाहिँ शपथ गरिराख्नु भएको छ नि त। भनेपछि त हामीलाई संविधानले छेकेको छैन नि, संविधानको अरू धाराले बाटो फुकाएको छ, धारा त एउटा मात्रै हेरेर भएन। र अब अलि दीर्घकालमा हेर्ने भने संविधानको त्यो धारामा सरकारी कामकाजको भाषा नेपाली बाहेक त्यो देवनागरी लिपि बाहेक अरू पनि हुनसक्छ भनेर अबको संशोधन क्रममा प्रमुख एजेन्डाको रूपमा भाषाले सिफारिस गरिसकेका छ, त्यो विषयले प्रवेश पाउनुपर्छ। त्यसो भनेर नेपालमा एकल भाषी हो भन्ने अवस्था चाहिँ छैन, किनकि अरू प्रयोग व्यवहारमै छ नि। कानुनको संविधानको अरू धाराले दिएको जुन अधिकारहरू हेर्दाखेरि त हामी बहुभाषी छ होइन। जस्तो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले पनि बहुभाषा प्रयोग गर्न स्कुलमा दिएकै छ। कलेजहरूमा हामीले नेपाल भाषा केन्द्रीय विभाग, अहिले त अझ लिम्बूको पनि आयो, तामाङको पनि अध्ययन विभाग खोल्न दिएकै छ नि। त्यस कारण एकल भाषा र नीति छ भन्ने कुरा मात्रै छैन, संविधानको अरू धाराहरूले बहुभाषिक नीति बहुभाषाहरूलाई प्रयोग गर्न छुट दिएको हुनाले त्यो बाटो खुला गरेको, त्यो इन्स्योर भन्छ क्या, सुनिश्चित गरे हुनाले संविधान संशोधन नभए पनि अरू भाषा सरकारी कामकाजमा जान सक्छ, गइरहेको पनि छ, शपथमै गएको छ भने त
त्यसको लागि ऐन ल्याउनु पर्दैन।
त्यसको लागि संविधानमै लेखा हुनाले त्यो धारालाई चाहिँ, त्यो धाराको लागि त संविधानमै के अरे सुधार गर्नु पर्यो। तर त्यसले नछेकेको हुनाले, त्यसले नरोकेको हुनाले सङ्घीय भाषा ऐन, केन्द्रीय सरकारले सङ्घीय भाषा ऐन मार्फत त्यसको जुन संविधानमा त्यो भए तापनि अरू धाराहरूले त्यो जुन बहुभाषिक रूपमा सरकारी कामकाजको प्रयोग को लागि छुट के अरे छुट होइन बाटो होइन, त्यो सुनिश्चितता गरे भने त्यही धारा मार्फत पनि धेरै हदसम्म हाम्रो अहिलेको जुन बहुभाषी सरकारी कामकाज बहुभाषा प्रयोग गर्ने भन्ने कुरालाई सम्बोधन गर्न सक्छ र सम्बोधन हुन्छ। तर गर्न चाहिँ खाँचो छ, हामीमा समस्या भएको चाहिँ हामीले गर्दै जानु पर्यो। र त्यो दुईटा कुरा संविधानको त्यो जुन एउटा प्रावधान छ 7को 1 मा, त्यो प्रावधानमा चाहिँ अबको संविधान संशोधनमा त्यसलाई राखेर सुधार गर्नुपर्छ। मुख्य एजेन्डा त्यही हो जस्तो लाग्छ मलाई।
हजुर, र अब अन्तमा सरकारले गर्नुपर्ने यो सरकारी कामकाजको भाषा सवालमा समुदायले गर्नुपर्ने, सङ्घ संस्थाले गर्नुपर्ने र चाहिँ सांसदहरूले गर्नुपर्ने, कर्मचारीहरूले गर्नुपर्ने बुँदागत रूपमा भन्नुपर्दाखेरि टु the point छोटोमा।
हजुर, वास्तवमा सरकारहरू भनेको जनताको प्रतिनिधित्व भएको हुनाले, सरकार र कर्मचारी थायी सरकार भएको हुनाले यो दुईटा संस्थाले जनताको लागि प्रत्येक वर्ष वार्षिक कार्यक्रम र बजेट जुन छुटिन्छ त्यसमा बजेट र कार्यक्रम निश्चित गरेर प्राथमिकताको आधारमा सर्टेन पर्सेन्ट, अहिले 2% होला, त्यो अनिवार्य छुट्याउनु पर्यो। छुटिसकेपछि त्यसको कार्यान्वयन इमान्दारपूर्वक, वफादारीपूर्वक, उत्तरदायी भएर कार्यान्वयनमा लाग्नु पर्यो, विथ पोजिटिभ होइन, त्यो ढङ्गले लाग्नु पर्यो। अब नेताहरूको कुरा गर्दाखेरि नेताज्यूहरूले चाहिँ वास्तवमै हाम्रो संरचनामा उहाँहरूले यो समुदायप्रति समुदायको देखिने रूप भनेको भाषा भावनाले, संस्कृति भावनाले त्यसलाई कार्यान्वयन गर्न आफ्नो ढङ्गबाट होइन, कर्मचारीहरूलाई मोबिलाइजेसन गर्ने कुरा भयो, उहाँहरूलाई ओरिएन्टेसन गर्ने कुरा भयो, कार्यक्रम कार्यान्वयन गर्न जनतालाई सन्तुष्ट दिने कुरामा कुनै पनि कसर बाँकी राख्नु भएन भने अर्को समुदाय लेभलमा अनि त्यसपछि सङ्घ संस्थाको लेभलमा भाषिक जुन सङ्घ संस्थाहरू छ, समुदायसँग जोडिएको छ, आशा छ, भरोसा छ, अर्को विकल्प पनि छैन। अर्को विकल्प पनि छैन भने एनिहाउ कुनै पनि यो भाषा संस्कृतिको लागि आन्दोलन गरेर होस्, फकाएर होस्, प्रेसर दिएर होस्, आफै मात्रै लागेर होस्, त्यो संस्था जीवित रहँदासम्म, अब मृत्यु नै भयो भने त केही लाग्दैन, जीवित रहँदासम्म गर्नुपर्छ, गरिराख्नुपर्छ, लागिराख्नुपर्छ र आफ्नो भाषा संस्कृतिलाई जोगाउनुपर्छ, जोगाइराख्नुपर्छ। त्यो बाहेक अर्को विकल्प छैन। मेरो शुभकामना छ, सबै लाग्नुहुन्छ, लाग्नेछ भन्न चाहन्छु।
हजुर, समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
कृष्णजीलाई धेरै धन्यवाद र इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। भाषा सम्बन्धी, मेरो पुस्तक सम्बन्धी आफ्ना केही विचारहरू राख्ने जुन अवसर प्राप्त भयो, यसका निम्ति म आभार छु। धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।